हो। यो चाहिँ आजको कार्यक्रमले हामीहरूलाई एक आपसमा अन्तर्घुलित हुनको लागि, एकदमै नजिक हुनको लागि पनि यो कार्यक्रमले हामीलाई पक्कै पनि सहयोग गरिरहेको छ। र अर्को चाहिँ उद्देश्य छ, यो विगतको वर्तमान जुन भौतिक अवस्था हो नि हाम्रो विद्यालयको जुन विद्यालयमा हामी पढ्यौँ त्यही विद्यालयको चौरमा अहिले हामी यो के भन्छ टेन्ट मुनि बसिरहेका छौँ र हामीले कक्षाहरू हेरे होइन, हामी पढ्दाखेरिको कक्षा कोठाको अवस्था, फर्निचरहरूको अवस्था, राष्ट्रिय गान यहीँ गाएको कुराहरू, सँगै खाजा खाएका कुराहरू, जुन कुराहरू छन् यसले हामीहरूको एउटा आत्मीयताको अभिवृद्धि भइरहेको छ। र यो कार्यक्रमको ढाँचातर्फ पनि म थोरै प्रकाश पार्ने अनुमति चाहन्छु, जुन यहाँहरूले अनुभूत पनि गरिसक्नुभयो।
डाक्टर अनिल सुवेदीज्यू, उहाँलाई सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विद्यार्थी, प्रतिष्ठित उद्योगपति, यसै विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी, हामी पोखरेलीहरूका प्रेरणाका स्रोत आदरणीय श्री गणेश बहादुर श्रेष्ठज्यू, पूर्व विद्यार्थी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त वरिष्ठ चिकित्सक आदरणीय श्री जगदीश लाल वैद्यज्यू, उहाँ उपस्थित हुनुहुँदैन। यदि उहाँका पूर्व विद्यार्थी, नेपाल सरकारको पूर्व मुख्य सचिव एवं पूर्व प्रमुख निर्वाचन आयुक्त आदरणीय केशवराज राज भण्डारीका कोही परिवारजन या प्रतिनिधि हुनुहुन्छ भने पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला सशक्तिकरण अभियन्ता तथा समाजसेवी आदरणीय कर्मा गुरुङज्यू, उहाँलाई मैले देखिरहेको छैन। उहाँ केही ढिला गरी आउने सूचना प्राप्त भएको छ, त्यसैले मैले यो सम्मानलाई थाँतिराखेको छु। अब पूर्व विद्यार्थी, वरिष्ठ पत्रकार आदरणीय श्री तिलकमान गुवादुज्यू, यहाँलाई पनि सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। लाई सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी पूर्व विद्यार्थी 2031 सालको एसएलसी परीक्षामा बोर्ड फर्स्ट हुनुभएका र हामी सबैका प्रेरणाका स्रोत आदरणीय श्री दान कुमार प्रधानज्यूलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ व्यङ्ग्य चित्रकार दुर्गा बरालज्यू अनुपस्थित हुनुभएको छ। उहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने सम्मान पत्र ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। पूर्व विद्यार्थी एवं पोखरा विश्वविद्यालयका संस्थापक रजिस्ट्रार आदरणीय प्रकाशमान गुवालीज्यूलाई म सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विद्यार्थी एवं नेपाल सरकारका पूर्व उद्योग वाणिज्य सहायक मन्त्री आदरणीय श्री प्रकाश बहादुर गुरुङज्यूलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ गायिका आदरणीय बाबा राणाज्यूलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म सम्मान पत्र ग्रहणका लागि पूर्व विद्यार्थी, नेपालको न्यायिक प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक आदरणीय राघवलाल वैद्यज्यूलाई अनुरोध गर्दछु। उहाँको उपस्थिति मैले देखिरहेको छैन। उहाँका परिवारजन वा प्रतिनिधिज्यूलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माविका पूर्व विद्यार्थी, शिक्षक एवं विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, शिक्षासेवी, चिन्तक श्री रामराज रेग्मीज्यूलाई पनि सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपालका साहित्यिक फाँटका नक्षत्र आदरणीय सरुभक्त श्रेष्ठज्यूलाई पहिला आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तत्पश्चात उहाँलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने कार्यक्रमलाई निरन्तरता दिन्छु। पूर्व विद्यार्थी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तित्व आदरणीय तेजबहादुर गुरुङज्यूलाई म सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लिन छुट्नुभएका व्यक्तित्वहरू जगदीशलाल वैद्यज्यू, राघवलाल वैद्यज्यूका परिवारजन या प्रतिनिधि कोही हुनुहुन्छ भने ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र म अब यसपछि म सम्मानित व्यक्तित्वहरूबाट छोटो मन्तव्यका लागि श्री रामराज रेग्मीज्यूलाई छोटो मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्दछु।
विद्यालयको यस बृहत पुनर्मिलन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सुन्दर नगरी पोखराका प्रमुख धनराज आचार्यज्यू, यहाँ मञ्चमा उपस्थित आदरणीय विशेष अतिथि महानुभावहरू, निकै हर्षोल्लास र रमाइलोको क्षण छ। हामीले जुन विद्यालयमा लामो समयसम्म अध्ययन गर्यौँ, जुन विद्यालयले हामीलाई चेतना प्रदान गर्यो र जुन विद्यालयमा पाएको शिक्षाले हामीले जे जति उपलब्धि हासिल गर्न सक्यौँ, त्यसको एउटा त्यही विद्यालयमा अहिलेको व्यवस्थापन समिति, शिक्षक परिवार र विद्यार्थीहरूले सम्झिएर यो विद्यालयको 75 वर्ष पुगेको रजत जयन्तीको अवसरमा यो पुनर्मिलनमा हामीलाई यहाँ जुटाउनु भएको छ। यसको लागि सम्पूर्ण आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो विद्यालयको लागि प्रदान गरे ती सम्पूर्ण।
सँगै भोजन गर्नेछौँ, भोजनको व्यवस्था छ। त्यसपछि आजको यो कार्यक्रमको सम्पूर्ण भिडियोग्राफी आज राति 9 बजे सिटी वान टेलिभिजनबाट प्रसारण हुनेछ। त्यसका लागि पनि हेर्न नछुटाउनुहोला। हरूबाट मन्तव्य प्रस्तुत गर्ने क्रममा पूर्व विद्यार्थी एवं नेपाल सरकारका उद्योग वाणिज्य सहायक मन्त्री आदरणीय प्रकाश बहादुर गुरुङज्यूलाई आफ्नो सार्वजनिक र संक्षिप्त मन्तव्यका लागि म आमन्त्रण गर्दछु।
स्वभावैले जीवनमा सधैँ नबिर्सने, सधैँ सम्झिरहने, जहाँ आफू जन्मे त्यो गाउँ, त्यो थलो र जहाँ आफूले प्रारम्भिक विद्या हासिल गरे र त्यो विद्यालय कहिले नभुल्दो रहेछ, कहिले नबिर्सिँदो रहेछ। आफू जन्मेका ठाउँलाई सदा स्मरण र सम्झनी रहने रहेछ। हामी पनि जहाँ यो विद्यालयबाट 2026 सालमा तत्कालीन एसएलसी उत्तीर्ण गरिसके, जुनसुकै तह जुनसुकै क्षेत्रमा आफूलाई कार्यरत रहँदा पनि सधैँ र सदा सर्वदा राष्ट्रिय माविका सन्दर्भमा राष्ट्रिय माध्यमिक विद्यालयको प्रगतिहरूको बारेमा र यहाँबाट गरेका क्रियाकलापको बारेमा सदा चासो र आफूलाई यो विद्यालयसँग घनिष्ठ भएको सधैँ अनुभव र महसुस गरिरहन्थे। आज झन् यो पवित्र दिनमा सबै साथी पूर्व विद्यार्थीहरूलाई एकत्रित गरेर मात्रै नभइकन एउटा एक आपसमा भेटघाट गर्ने जुन एउटा सौभाग्य जुटाइदिनु भयो, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। असाध्यै सम्मानित, मर्यादित र असाध्यै चर्चित र त्यो बेलाको विद्यालयको रूपमा हामीले पाउँथ्यौँ। हुनसक्छ अहिले यसलाई अन्यथा नमानिदिनु र त्यो बेलाका हाम्रो अग्रजहरूको योगदान र अग्रजहरूले गरेको क्रियाकलापहरूको हामीले आजका दिनमा पनि यो विद्यालयलाई त्यो बेलाको उचाइलाई चाहिँ हामीले कायम राख्न सकेका छौँ कि छैनौँ भन्ने यो सदा हामीलाई एउटा प्रश्नको रूपमा खड्किरहेको छ। सदा सर्वदा फेरि कायम रहनमा सफलता मिलोस्। त्यो सफलता मिल्नेमा शिक्षक, अभिभावक हामी सबैले हातेमालो गरेर राष्ट्रिय माध्यमिक विद्यालयको यसको उत्तरोत्तर प्रगति र यसलाई अझ यो भेगमा यसले आफूलाई स्थापित गर्नमा सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, अन्त गर्न चाहन्छु र सदा सर्वदा यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
अब म आजको यस कार्यक्रमका प्रमुख पोखरा महानगरपालिकाका प्रमुख एवं मेयर साहब आदरणीय धनराज आचार्यज्यूबाट आफ्नो
कार्यक्रमको संयोजन गरिरहेको रहेछ र आज 36 सालमा यस विद्यालयबाट तत्कालीन एसएलसी परीक्षामा समावेश हुनुभएका साथीहरूको तर्फबाट आयोजित यो पुनर्मिलन समारोह जुन हिरक जयन्तीको सन्दर्भमा आयोजित छ, यस समारोहका अध्यक्ष विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामविक्रम राणाज्यू, आजको यो समारोहमा आमन्त्रित विशिष्ट अतिथिहरू र खास गरिकन सम्मानित व्यक्तित्वहरू जो विद्यालयको विभिन्न कालखण्डमा विद्यालयले विभिन्न विधाबाट तत्तत् विधामा विशिष्ट हासिल गर्नुभएका र अहिले हाम्रो सामु रहनुभएका सर म्याडमहरूलाई, दाई दिदीहरूलाई सम्मान गर्ने कार्यक्रममा सम्मानित व्यक्तित्वहरू र आज यहाँ समारोहमा उपस्थित हुनुभएका सबै समादरणीय सर म्याडमहरू, दाई दिदीहरू, म सुरुको कार्यक्रममा पनि उपस्थित थिएँ। नारायण थानबाट अत्यन्त व्यवस्थित र सिँगै पोखरा नै सहभागी भएको त्यो हिरक जयन्तीको र्याली, त्यहाँदेखि यहाँसम्म हामी पोखरा परिक्रमा गरेर यहाँ आएका थियौँ। त्यस पछाडि मलाई लाग्छ यो आज 11औं नम्बरको कार्यक्रम भएर अघि विश्वगोपाल सरले भन्नुभयो 10वटा विभिन्न कार्यक्रमहरू सकिएका छन् र 2081 सालको मङ्सिर 20 गते हिरक जयन्तीको सम्पूर्ण कार्यक्रम सकिँदैछ। त्यही बीचमा आजको यो कार्यक्रम पुनर्मिलनका हिसाबले सबै पूर्व विद्यार्थीहरूलाई एकत्रित गर्ने हिसाबले आयोजना गरिएको मैले बुझेको छु। र आजको यो कार्यक्रममा हुन त व्यस्तताका कारणले, अरू विविध कारणले गर्दा जति हामी उपस्थित हुनुपर्थ्यो, आयोजक साथीहरूले पनि अपेक्षा गरेको भन्दा धेरै कम हाम्रो उपस्थित रह्यो। तथापि यसको आफ्नै महत्त्व छ। हामीले अहिले यो लेभलको विद्यालयहरूको सङ्ख्या असाध्यै कम छ। त्यति बेला पोखराभरि एउटा दुईटा मात्रै स्कुल भएको बेला स्थापना भएको यो विद्यालय पृथ्वीनारायण क्याम्पसभन्दा पनि पुरानो होइन। हामीले यो क्षेत्रमा शिक्षाको कुरा गर्दा 2017 सालमा स्थापना भएको पृथ्वीनारायण क्याम्पसको चर्चा गर्छौँ। आज यहाँबाट होइन, योभन्दा अरू विद्यालयहरूबाट पनि निस्केका सबै पश्चिमाञ्चल क्षेत्रका विद्यार्थीहरूको महत्त्वपूर्ण गन्तव्य पृथ्वीनारायण क्याम्पस रह्यो। पराजुली परिवार जसको यो क्षेत्रको शिक्षाको क्षेत्रमा ठुलो योगदान छ। व्यक्तिले दिने दानहरूमध्ये भूमिदान सबैभन्दा ठुलो दान हो। त्यो दान यहाँहरूले गरेर यो स्कुललाई मात्रै होइन, मैले अघि पनि भने पृथ्वीनारायण क्याम्पसलाई पनि ठुलो क्षेत्रफल पराजुली परिवारले दान गरेको छ। अब दान गरिसकेको कुराहरूमा हामीले गर्व गर्ने हो। अघिल्लो पुस्ताले पुण्य गरेको छ, त्यसमा हामी खुसी हुने हो भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। यदा कदा दान गरिसकेको विषयहरूमा पृथ्वीनारायण क्याम्पस लगायत कतिपय ठाउँमा केही अलि कुरा मिलेका छैनन् भन्ने कुराहरू पनि छन्। यस्तै दिनमा हामीले अलिक खुसी भएर त्यो सही गरे पर्खाले भएर भन्नु पनि पर्छ होला जस्तो लाग्छ मलाई। र यस सन्दर्भमा पनि म साथी गरे पराजुली परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु, जसले यो जग्गा दान गरेर विद्यालयलाई आजसम्म हामीले यो रूपमा पाएका छौँ। अहिले विद्यालयको भौतिक अवस्थामा त्यति बेला दात्री निकायका मान्छेहरूले होइन, डेभलपिङ पार्टनर भन्छौँ आजकल हामी, उहाँहरूले बनाइदिएको विद्यालयको भौतिक अवस्था कतिपय जीर्ण भएको छ, शौचालय छैन आदि कुराहरू पनि अध्यक्षजीले भन्नुभएको छ। हामी यसलाई अहिलेको आवश्यकतालाई मेट गर्ने गरिकन थप व्यवस्थापन गर्ने कुरामा हाम्रो ध्यान जाने नै छ। शनिबारको दिन हो, पूर्व निर्धारित सरकारी प्रोग्रामहरू र अरू केही डेभलपिङ पार्टनरहरूसँगको मिटिङ पूर्व निर्धारित थियो, तर म चाहिँ यो कार्यक्रममा जसरी पनि म आउँछु, किनभने यो मैले सम्मान गर्न मेरो हैसियत पुग्दैन। मलाई राम्रो थाहा छ मेरा आदरणीय गुरुहरूलाई पनि, तर एज अ सिटी मेयर म उपस्थित भएर यत्रो सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा यो मैले अवसरको रूपमा बुझेर होइन म यहाँ उपस्थित भएको छु। यो अवसर प्रदान गरिदिनु भएकोमा म विद्यालय परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। म जन्मनुभन्दा धेरै पहिला मात्रै होइन, मेरो बुवाभन्दा पनि पहिला जन्मेको यो विद्यालयमा त्यहाँदेखि पढ्दै यहाँसम्म आउनुभएका सबै समादरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र आज सम्मानित विभिन्न विधाबाट एक एकजना छानेर आफूहरूमध्येका विशिष्ट हासिल गरेकालाई यहाँ राख्नु भएको छ। हामी सबै उत्तिकै सम्मानित हुन योग्य छौँ, तथापि सबैलाई सम्मान गर्न आयोजक साथीहरूले त्यो पर्मिट पनि गरेन होला। त्यस कारणले गर्दा बिम्बका हिसाबले आज केही साथीहरूलाई सम्मानित हुनुभएको छ। म एकचोटि सबैजनालाई आफ्नो ठाउँमा उठिदिनका लागि हार्दिक अनुरोध गर्छु। सम्मानित व्यक्तित्वहरू र सबै हामीले उहाँहरू सबैको दीर्घ जीवन, सुस्वास्थ्य र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट पुर्याउनु भएको अमूल्य योगदानप्रति म विद्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट, सबै पोखराका नागरिकहरूको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्छु। यहाँहरू सबैलाई हार्दिक बधाई र यहाँहरूको आगामी दिनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। यति कुरा यहाँहरूको बिचमा राख्दै यो हिरक वर्षको कार्यक्रम वर्षभरि चल्नेछ। आउने मङ्सिर 20 गतेसम्मका बाँकी कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न हुनेछन् भन्ने शुभकामना राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
यसलाई प्रदान गर्नको लागि आजको यस कार्यक्रमका अध्यक्ष रामविक्रम राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निरन्तर अगाडि बढ्दैछ। म यहाँहरूलाई निवेदन गर्दछु कि पूर्व विद्यार्थी, सम्पूर्ण पूर्व विद्यार्थीहरूका तर्फबाट विद्यालयको मूल गेट तथा स्टेज निर्माण समितिका संयोजक पोखराका उद्यमी, पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, शिक्षासेवी आदरणीय अशोक पालिखेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो बृहत पुनर्मिलन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मध्याह्नकालीन नमस्कार टक्राउन चाहन्छु। हुन त बसन्तजीले यो प्रोग्राम बारेमा राख्नुभएको थिएन, म त यो प्रोग्राम क्यान्सल गरिदिनु भयो कि भन्ने जस्तो लागेको थियो रहेछ। त्यसले गर्दाखेरि अलिकति कुराहरू भन्न पाउने यो मौका, जानकारी गर्न मौका पाएँ। त्यसको लागि म विशेष गरेर वडा अध्यक्ष साराजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वर्षभरिमा कुन प्रोग्राम छ कुन प्रोग्राम छैन भनेर अब 36 सालले गरेको आयोजना होइन यो। 36 सालले यो आजको स्टेज मात्र आयोजना गरे जस्तो मलाई लाग्छ। अरू चाहिँ नि वर्षभरि विभिन्न कार्यक्रमहरू विभिन्न व्यक्तिहरूले गरिरहेको पनि म स्मरण गराउन चाहन्छु। र धेरै कुरा बोल्न मलाई रहर पनि छैन। धेरै अग्रजहरूले अरूले बोलिसक्नुभयो। सम्मानित व्यक्तिहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसले एउटा के छाप छोडेको छ भने अब स्वर्ण महोत्सव होइन कि अब डायमन्ड 100 वर्ष शतवार्षिकी महोत्सव हुँदाखेरि यसरी काम गर्यो भने हामीलाई पनि सम्मान गर्छ भन्ने कुरोमा आउँछ जस्तो लाग्छ। र यहाँ मैले यसो हेरिरहेको छु, म 2024 सालको बिदा एसएसएलसी दिएको त्यो बेलाको नदीपुरमा एक क्लास पढेर दुई क्लासमा यहाँ आएको र अमेरिकन गभर्मेन्टले कुर्ची र टेबल दिँदाखेरि एउटा कुर्ची एयरपोर्टदेखि बोकेर मेरो पालिखे चोकमा घरमा आएर त्यो कुर्चीमा बसेर भात खाएर सान देखाएको मान्छे हुँ। त्यो कुर्चीहरू अहिले छ कि छैन कुनै थाहा छैन। जोरदार सम्मान, तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो विचारमा आयोजक समितिले पुरानो गुरुहरूमध्ये भनेर ल्याइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि, यो एउटा अनुरोध गर्न चाहन्छु। र अब म धेरै लामो समय नलिउँ। 2056 सालमा जुन बेलामा स्वर्ण जयन्ती मनाइयो त्यो बेलामा भूतपूर्व विद्यार्थीहरूको अध्यक्ष तीर्थ श्रेष्ठ र म त्यसको कोषाध्यक्ष थिएँ। अरू हाम्रो दिलबहादुरजी पनि यहीँ हुनुहुन्छ, केदार दाई पनि सदस्य हुनुहुन्छ। सबै मिलेर करिब करिब त्यो बेलामा पैसा उठाउने जाँदाखेरि 3 लाख रुपियाँ बचेको थियो। त्यो 3 लाख रुपियाँ बढ्दै जाँदाखेरि ब्याजमा अलिकति खेलाउँदै गइयो हरेक वर्ष, त्यसलाई कहाँ बढी ब्याज आउँछ भनेर राख्दै जाँदाखेरि हिजोको मितिसम्म 20,16,000 रुपियाँ भएको छ। र त्यो अझ यो रजत के अरे हिरक महोत्सव मनाउने भन्दासम्म त्यो 18 लाख थियो, तर चाहिँ गर्दा गर्दै अहिले 20,16,000 आयो। र हामी चाहिँ नि अब हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक सङ्घका शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हाम्रो वडा अध्यक्ष र हामी समितिहरूसहित बसेर के गर्ने त भन्दाखेरि विभिन्न योजनाहरू आयो। तर विभिन्न योजनाहरू आउँदाखेरि त्यो चाहिँ नि के भने भूतपूर्व विद्यार्थीहरूले गरेको then केही नदेखिने जस्तो भएको हुनाले पछि फेरि छलफल गर्दै जाँदाखेरि अब यो राष्ट्रिय मा.बि. हिरक जयन्ती बनाएको विद्यालय यही प्रदेशको सबभन्दा राम्रो विद्यालयको गेट अलिकति राम्रो भएन। त्यो गेटलाई नेपालीपन पूरा विशुद्ध नेपालीपनले बनाऊँ भन्ने एउटा हिसाबले त्यहाँ एउटा गेट बन्दैछ। र यहाँ यो स्टेज जुन अहिले यो गर्मी छ, उहाँहरू यहाँ स्टेजमा बस्नुलाई त सायद भटभटी पोलिरहेको होला। यहाँ 21 बाई 21, 21 फिट चौडा, 21 फिट लम्बाइ र 12 फिट अग्लो दाची इँटाको एउटा चाहिँ स्टेज बन्दैछ। मैले अहिले यहाँ रसिद लिएर गयो भने म 5 लाख उठाइदिन सक्छु र म आज उठाउँदिनँ। सबैले आफ्नो स्वेच्छाले 3 लाख नपुग रकमलाई गेटको लागि भनेर त्यहाँ रसिद काटेर दिनुभयो भने पूर्ण हुनेछ र यो भव्यताको एउटा चिनो हुनेछ। र 50 स्वर्ण महोत्सवदेखि हिरक महोत्सवसम्मका विद्यार्थीहरू सहितले निर्माण गरेको भन्ने एउटा चिनो हुनेछ भन्ने लागिरहेको छ। र यसलाई जे जति सहयोग भइरहेको छ त्यसको लागि धन्यवाद छ। पहिला सहयोग गर्नुहुनेहरूलाई झन् मुरी मुरी धन्यवाद छ। र आज यो हिरकमा यो वर्ष हिरक जयन्ती जुन हामी मनाइरहेका छौँ यसको लागि पूर्ण सफलता हामी अहिले यो वैशाखको 15 गतेबाट त्यो सुरुवात गरेर वैशाखको 31 या 15 दिनमा त्यो सिद्ध्याउँदैछौँ। एउटा उद्घाटन कार्यक्रम गेट र स्टेजको पनि अलग्गै हुन्छ, त्यो पनि कार्यक्रममा राख्नु हुनु म बसन्तजीलाई अनुरोध गर्न चाहन्छु। यो पुनर्मिलन समारोहमा यो अलिकति ब्रिफिङ गर्नु पाइयो। 20,16,000 चान्चुन पैसा छ हाम्रो चाहिँ त्यो टार्गेट गेट बनाउने र यहाँको स्टेज बनाउँदाखेरि करिब करिब 22-23 लाख रुपियाँ लाग्छ, 2-3 लाख रुपियाँ नपुग्ने हुनाले पछि आवश्यकताको अनुसार सबैलाई फेरि अझ टाइम बाँकी छ। उद्घाटन गर्ने बेलासम्म यहाँ बनाउने विभिन्न यो कामहरूलाई अलिकति पैसा पुगेन भने सबैले दिल खोलिदिनु हुन अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
को तर्फबाट सङ्कलित रकमलाई एउटा महत्त्वपूर्ण ऐतिहासिक काममा खर्चने एउटा स्किमसहित उहाँ प्रस्तुत हुनुभएको छ। उहाँकै आग्रह, हामी सबैको आग्रह, हामी सबैको सदिच्छाले यो कार्यलाई साकार रूप लिनको लागि उदार दिलले प्रस्तुत भइदिन हुन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। यसपछि विद्यालयका संस्थापक सदस्य स्वर्गीय श्याम प्रसाद कर्माचार्यको स्मृतिमा कर्माचार्य परिवारबाट प्रदान गरिएको संस्थापक स्वर्गीय श्याम प्रसाद कर्माचार्य छात्रवृत्ति प्रदान गरिदिनु हुनका लागि उहाँका छोराहरू निर्मल प्रसाद कर्माचार्य र ईश्वर प्रसाद कर्माचार्यज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र यो छात्रवृत्ति कोषको रकम ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस कार्यक्रमकै अध्यक्ष रामविक्रम राणाज्यूलाई अनुरोध गर्न अनुरोध गर्दछु। यी सहयोगी मनका लागि, सहयोगी हातका लागि फेरि एकपटक ताली बजाई स्वागत गरिदिन हुन अनुरोध गर्दछु। को हार्दिक आदर गर्दै उहाँहरूप्रति सम्मान व्यक्त गर्दछौँ र सबै अथवा भोलिका दिनमा पनि अझ अगाडि यस्तै हातहरू अगाडि बढुन् भन्ने अपेक्षाका साथ अब बाँकी कार्यक्रमका लागि म यहाँको ध्यानाकर्षण गर्न चाहन्छु। विद्यालयको वर्तमान अवस्था कस्तो छ यसबारेमा छोटकरीमा प्रकाश गरिदिनु हुनका लागि विद्यालयका प्राचार्य श्री ईश्वरी प्रसाद सापकोटाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
यो अवस्थासम्म यस विद्यालयको विषम 2006 सालमा पोखराको नदीपुर स्थित नारायणस्थानमा स्थापित भई 2013 सालबाट यस स्थानमा यो पोखरा पब्लिक मिडल स्कुलको नामबाट सञ्चालित भई आयो र 2015 सालमा गएर राष्ट्रिय बहुउद्देश्य मा.बि र 2028 सालदेखि राष्ट्रिय मा.बि, 2054बाट राष्ट्रिय उच्च मा.बि र 2078बाट पूर्ण राष्ट्रिय माविको रूपमा सञ्चालित रहेको कुरा अवगत गराउन चाहन्छु।
धन्यवाद।
त्यस्तै गरेर विद्यालयको शैक्षिक इतिहासलाई हेर्ने हो भने विषम 2011 सालमा सर्वप्रथम 5 जना विद्यार्थीहरूले एसएलसीमा सहभागी हुनुभएको थियो भने 2018 र 2025 सालमा एसएलसीको बोर्ड 10 भित्र पढ्न सफल भएको थियो भने 2031 सालमा एसएलसी बोर्ड प्रथम आदरणीय हाम्रो दान कुमार प्रधान सर यहीँ हुनुहुन्छ र त्यस्तै गरेर शङ्करराज श्रेष्ठ भएको कुरा अवगत गराउन चाहन्छु। र हाल अहिले वर्तमान अवस्थामा एसई दिने विद्यार्थीहरू 95 जना विद्यार्थीहरू रहेका छन् भने कक्षा 12 जुन यो 14 गतेबाट, यही महिनाको 14 गतेबाट कक्षा 12 को बोर्ड परीक्षाका लागि 313 जना विद्यार्थीहरू नियमित रूपले सहभागी हुँदैछन्। 2080 विवेश शिक्षक अभिभावक सङ्घ एवं सदस्यज्यूहरू, चन्दादाता, अक्षरकोषदाता, जग्गादाता सम्पूर्णमा म यो विद्यालयलाई सधैँ साथ र सहयोग रहने अपेक्षा राख्दछु र अन्त्यमा यस कार्यक्रम प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य अनि वरिष्ठ आमन्त्रित व्यक्तित्वहरू, विशेष आमन्त्रित व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, पूर्व विद्यार्थी, शिक्षक, अभिभावक र अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ र व्यवस्थापन समितिका सबै पक्षहरूलाई पुनः स्मरण गर्दै यहाँहरूको साथ र सहयोग रहनेछ। विद्यालयप्रति सदा सर्वदा साथ र सहयोग रहने अपेक्षाका साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब शुभकामना मन्तव्यको हामी करिब करिब अन्तिम र समग्रमा यो कार्यक्रमको पनि अन्तिम प्रहरमा आइपुगेका छौँ। कार्यक्रम समापन पश्चात विद्यालयको तल्लो ब्लकमा भोजनको व्यवस्था छ, भोजन ग्रहण गरिदिनु हुन अनुरोध छ। तत्पश्चात यहाँ सांस्कृतिक कार्यक्रमले यो स्टेज तताउनेछ, त्यसमा पनि यहाँको सक्रिय सहभागिताको लागि अनुरोध छ। शुभकामना मन्तव्यका लागि पोखरा महानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष, यसै विद्यालयका पूर्व विद्यार्थी हाम्रा प्रिय मित्र श्री दिवसमान प्रधानाङ्गज्यूलाई आफ्नो मन्तव्यका लागि, शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रा अग्रज मित्र विश्वगोपाल पराजुलीज्यू, यस कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय मा.बि.का पुनर्मिलन समारोह कार्यक्रमका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्षज्यू, पोखरा महानगरपालिका वडा नम्बर 2 का 1 का वडा अध्यक्ष सारा प्रधानज्यू। अस्तित्व त्यतिखेरको मूल्य र मान्यता भिन्दै थियो। हामी 36 सालमा एसएलसी दिने बेलामा हामीले देख्थ्यौँ यहाँ अहिले व्यावसायिक शिक्षाहरू, प्राविधिक शिक्षाहरूको महत्त्व बढ्दै गएको छ, महत्त्व चुलिँदै गएको छ। प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा नरहेका विद्यालयले ती पठन पाठनका सामग्री, ती विषयवस्तुहरू समावेश गर्नलाई कम्मर कसेर सबै विद्यालय लागेका छन्। तर दुःखको कुरा, हामीले पढेको यही विद्यालय हो जहाँ व्यावसायिक शिक्षा थियो, प्राविधिक शिक्षा थियो, यति महत्त्वपूर्ण शिक्षा थियो, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा थियो, जसले हामीलाई धेरै ठुलो ज्ञान दिन्थ्यो, धेरै ठुलो ऊर्जा, प्रेरणा दिन्थ्यो। तर अहिले त्यो शिक्षा, त्यो शीर्षकै अहिले हराएको छ। म आग्रह गर्न चाहन्छु वर्तमान व्यवस्थापन समितिलाई, समयको महत्त्व, समयको माग, अहिलेको युवा पिँढीको माग भनेको व्यावसायिक प्राविधिक शिक्षा परेको छ। त्यसकारण यो व्यवस्थापन समितिले त्यसलाई पहल गरोस्। त्यसको लागि सिङ्गो पोखरा महानगरपालिकाले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ, यसको लागि म आग्रह गर्न चाहन्छु। उतातिर हामी किन लाग्नुपर्ने अहिले समयको माग हो, समयको आवश्यकता हो। म 2 नम्बर वडाको वडा अध्यक्ष, मेरो वडामा एउटा मात्रै छ विन्ध्यवासिनी माध्यमिक विद्यालय। मैले सम्पूर्ण जिम्मा दिएको छु। त्यहाँ कुनै कर्मचारी नियुक्ति गर्नु पर्यो, कुनै शिक्षक नियुक्ति गर्नु पर्यो, कुनै विद्यालय विद्यार्थीको भविष्य हेर्नु पर्यो भने स्वतन्त्र दिएको छु। मैले भनेको छु, कहीँ कतै हस्तक्षेप गर्ने छैन, कहीँ कतै राजनीतिक प्रभावले एक शब्द बोल्ने छैन। तर मलाई शिक्षाको गुणस्तर चाहिन्छ, शिक्षा राम्रोसँग पढ्नु पर्यो। त्यसको लागि पोखरा महानगरपालिकाबाट, वडाबाट कति पैसा चाहिन्छ भनेको पैसा हामी दिन्छौँ भनेर भनेका छौँ। मलाई लाग्छ त्यही अनुसारले त्यो विद्यालय पनि क्रमशः दिन रात गुणा चौगुना सुध्रिँदै आएका छन्। अहिले राम्रोसँग हाम्रो त्यो विद्यालय लगाइरहेका छन्। त्यसकारण यो राष्ट्रिय माध्यमिक विद्यालय पनि त्यही अवस्थामा जाँदैछ। तर पनि यो विद्यालयको भूतपूर्व विद्यार्थी भएको नाताले यो विद्यार्थी यो विद्यालयमा बस्दै गर्दाखेरि हामीले 2036 35-36 सालको विद्यार्थी आन्दोलनमा झन्डा बोकेर पञ्चायतको विरुद्धमा सङ्घोष गरेर हिँडेको यो विद्यालय हो। त्यसकारण यो विद्यालयप्रति हामीलाई माया छ, यो विद्यालयप्रति हामीलाई मोह छ। यो विद्यालयले राम्रो विद्यार्थी उत्पादन गर्नै पर्छ, यो विद्यालयले शैक्षिक सुधार गर्नै पर्छ, यो विद्यालय फेरि हिजो जस्तै बन्नुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो चाहना हो। त्यसकारण म आग्रह गर्न चाहन्छु फेरि त्यो प्राविधिक शिक्षा, ती व्यावसायिक शिक्षा जो अहिले नेपाली जनताले खोजेका छन्, अहिलेका युवा पिँढीले खोजेका छन्, अहिलेका यो समयको माग हो, त्यो शिक्षालाई हामी भित्राउनका लागि पहल गरौँ र समुच्च राष्ट्रिय माध्यमिक विद्यालयको वातावरण सुधारका लागि वरिपरिका सबैसँग हातेमालो गरेर वरिपरिका सबैसँग खुला दिलले ठुलो हृदय लिएर हात फैलाएर हिँड्यो भने मलाई लाग्छ यो राष्ट्रिय माध्यमिक विद्यालयले सर्चेको करिब करिब पोखरा महानगरपालिकाको आधा क्षेत्र छ। त्यो सबै क्षेत्रले दिल खोलेर, मन खोलेर, हात उठाएर यो विद्यालयलाई सहयोग गर्नेछन्। त्यसकारण त्यतापट्टि लाग्नुको लागि म सम्पूर्ण सम्बन्धित व्यक्तित्वलाई म आग्रह गर्न चाहन्छु र म विनम्र पुनः आग्रह गर्न चाहन्छु प्रधानाध्यापकदेखि लिएर शिक्षक साथीहरूलाई, तपाईँहरूले पढाएको विद्यार्थी राम्रो होस्, तपाईँहरूले पढाएको विद्यार्थी राम्रोसँग एसएलसी दिन सकोस्, तपाईँहरूले पढाएका विद्यार्थीको भविष्य राम्रो होस्। किनभने उनीहरूले राष्ट्रिय एउटा ग्रुप धेरै ठुलो ग्रुप छ र हामीले एउटा चाहिँ के अरे सञ्जाल बनाएका छौँ। हामी 36 सालको विद्यार्थीको नाताबाट पनि के सहयोग गर्नुपर्छ, शैक्षिक सुधारको लागि के चाहिन्छ, के आवश्यकता छ भन्नुहोस्, आउनुहोस्, बसेर टेबलमा बसेर निस्वार्थ रूपले हामी 36 सालको ग्रुप तपाईँहरूलाई जे सहयोग गर्न पनि तयार भएको कुरा राख्दै म पुनः यो हिरक महोत्सवको सफलताको कामना गर्दै शैक्षिक क्षेत्रले राष्ट्रिय माध्यमिक विद्यालयले छलाङ मारोस्, नेपाल अधिराज्यमा पोखराभरिमा फेरि राष्ट्रिय माध्यमिक विद्यालयको पहिचान होस्, गुणगान होस्, हामी अनुशासित बनौँ, सभ्य बनौँ भन्दै मेरो आफ्नो शुभकामना व्यक्त गर्छु। धन्यवाद।
लागि आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यसका लागि तयार छु। राम्रो कार्यक्रम ल्याउनुहोस्, सहकार्य गर्न हाम्रो टिम लाग्छ। हामी 36 ब्याचका साथीहरूको एउटा छुट्टै खालको सङ्गठन पनि छ। सङ्गठन मार्फत, आफ्नो निकाय मार्फत, अन्य निकाय मार्फत कहाँबाट के गर्न सकिन्छ हामी तयार छौँ। तर विद्यालयले राम्रो कार्यक्रमको लागि, विद्यालयको समृद्धिको लागि राम्रो कार्यक्रम ल्याओस्, त्यसमा हामी सहकार्य गर्न तयार छौँ भन्ने अभिप्रायले आफ्ना भनाइहरू राख्नुभयो। अब यसै गरी शुभकामना मन्तव्यकै लागि म पोखरा महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष सहारा प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामीसँग थोरै मात्रै कार्यक्रम बाँकी छ। हामीले लगभग 1 बजेपछि भोजनको लागि त्यहाँ सम्पूर्ण तयारी बनेको छ।
विश्व प्रधान दाइलाई। यस राष्ट्रिय माध्यमिक विद्यालयको हिरक महोत्सव अन्तर्गत आयोजित पुनर्मिलन कार्यक्रम अन्तर्गतका यस सभाका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामविक्रम राणाज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख श्रीमान धनराज आचार्यज्यू, उहाँको व्यस्तताले गर्दाखेरि यस कार्यक्रमबाट बाहिर निस्किसक्नु भएको छ। त्यसरी नै आजका यस कार्यक्रमका विशिष्ट आमन्त्रित पूर्व विद्यार्थी आदरणीय हेरम्ब प्रसाद कोइरालाज्यू, त्यसरी नै आदरणीय दीपक बाटाजुज्यू, आदरणीय कोमल तिमिल्सिनाज्यू, आज सम्मानित सम्पूर्ण आदरणीय अग्रजज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय पूर्व विद्यार्थीज्यूहरू, विद्यालय परिवार तथा वर्तमान शिक्षक कर्मचारीज्यूहरू, सर्वप्रथम त 2081 को नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पुनर्मिलनको यो पावन अवसरमा यस विद्यालयको स्थान र स्थापना र सञ्चालनमा संलग्न सबै दिवंगत अग्रजहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्पूर्ण जीवित अग्रजहरूमा हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छु। राष्ट्रिय माध्यमिक विद्यालय तथा पहिलो कलेज पृथ्वीनारायण क्याम्पस रहेको छ। त्यसैले यो एउटा कास्की जिल्लाको शैक्षिक विकास इतिहासको महत्त्वपूर्ण स्थलको हो भन्नुमा कुनै औचित्य हुँदैन। आज इतिहासको त्यो सुगन्ध विस्तार धुमिल हुँदै गएको पुनर्जागरणको अभियानको थाल्ने गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ भन्न चाहन्छु। यस विद्यालयको एक कालखण्डको बडो उर्वर रहेको पाइन्छ। त्यस बेला यो विद्यालयले एसएलसी परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको थियो। यस विद्यालयको गरिमामय र महिमा सर्वत्र फैलिएको थियो। आज इतिहासको त्यो गौरवलाई पुनर्जीवन दिन सङ्कल्प गर्ने दिन रहेको छ। आज सम्मानित हाम्रा अग्रज पूर्व विद्यार्थीहरूले राष्ट्रिय जनजीवनमा पुर्याउनु भएको योगदानबाट यो विद्यालयले यस समय प्रदान गरेको शिक्षाको स्तर कति माथि थियो भनेर अनुमान गर्न सकिन्छ। म आज सम्मानित सबैप्रति हार्दिक सम्मान र बधाई ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमले हामीहरूबीच परिचयको नवीकरण गराउनेछ, आपसी आत्मीयतालाई अझै प्रगाढ बनाउनेछ। विद्यालयको शैक्षिक र भौतिक प्राज्ञिक उन्नयनमा हाम्रो सहभागितालाई विस्तारित गर्नेछ भन्ने म विश्वास लिएको छु। अन्तमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यहाँहरू सबैमा सुस्वास्थ्य र समृद्धिको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय राष्ट्रिय मा.बि।
वडा नम्बर 1 का वडाध्यक्ष श्री सहारा प्रधानज्यू। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा आइपुग्यौँ, तर मैले यहाँ यस्तो व्यक्तित्व जसलाई आसन ग्रहण गराउनु पर्ने मैले अगाडि उल्लेख गरिसकेको थिएँ, उहाँलाई मैले भर्खर देखेँ। विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय कृष्ण प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लगभग अन्तमा आइसकेका छौँ। विद्यालयले आयोजना गरेको र विद्यालयसँग सहकार्य गरेको एसएलसी ब्याच 2036 को विशेष पहलमा यो बृहत पुनर्मिलन कार्यक्रममा देश विदेशबाट समेत यो कार्यक्रमको महत्त्वलाई महत्त्व दिँदै उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, ड्यासमा विराजमान अध्यक्ष, प्रमुख आमन्त्रित व्यक्तित्व, वरिष्ठ आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण व्यक्तित्वहरूको यो उपस्थिति समयको लागि धन्यवाद ज्ञापन गर्नका लागि धन्यवाद ज्ञापन पुनर्मिलन कार्यक्रमका सहसंयोजक श्री मैया पराजुली सिगदेलज्यूलाई यो धन्यवाद ज्ञापन गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक आदरणीय 36 सालका मित्र विश्वगोपाल पराजुलीज्यू, हिरक महोत्सव पुनर्मिलन कार्यक्रम 2081 सुरु भइरहँदा यस कार्यक्रम पुनर्मिलन समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा हिरक महोत्सव मूल आयोजक समितिका अध्यक्ष पूर्व विद्यार्थी श्री राममित्र राणाज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिकाका प्रमुख मेयर धनराज आचार्यज्यू, विशिष्ट आमन्त्रित व्यक्तित्वका अध्यक्ष एवं सदस्यज्यूहरू, अनि हिरक महोत्सव मूल आयोजक समारोहका सदस्यज्यूहरू, पूर्व शिक्षक एवं कर्मचारीज्यूहरू, कार्यरत शिक्षक एवं कर्मचारीज्यूहरू, यस विद्यालयबाट दीक्षित देश विदेशमा ख्याति प्राप्त सम्पूर्ण मेरा आदरणीय दाजु दिदीहरू तथा भाइ बहिनीहरू, 36 सालका परम मित्रहरू, विद्यालयमा अध्ययनरत प्यारा प्यारा साना साना भाइ बहिनीको उपस्थित न्यूनै देखियो। भन्दा बढी समय व्यतीत गरेको अनुभवको आधारमा पूर्व वक्ताहरूद्वारा धेरै महत्त्वपूर्ण भनाइ आइसके। उहाँहरूको व्यक्त गरेका शब्दहरूको अतिरिक्त दुई चार शब्द यहाँ समक्ष राख्न चाहन्छु। यस क्षेत्रको शैक्षिक गन्तव्यको रूपमा स्थापित यस विद्यालय विभिन्न कालखण्डमा आरोह अवरोह छिटोल्दै थप गुणस्तरसहित अगाडि बढ्दै जानुको इतिहास केलाउँदा शिक्षक शिक्षिकाको लगनशीलता, व्यवस्थापन समितिको सबल व्यवस्थापन र अभिभावकज्यूको सहयोगी भूमिकाले विद्यालयको उन्नयन र उन्नतिमा महत्त्वपूर्ण योगदान हुने रहेछ भन्ने मेरो व्यक्तिगत बुझाइ छ। वर्तमान विश्व परिवेश तथा प्रविधिजन्य विकासका कारण दक्ष जनशक्ति विकासका लागि उपलब्ध स्रोत साधनहरू सही समयमा सही प्रयोग बिना शैक्षिक केन्द्रहरूको प्रतिस्पर्धात्मक उपस्थिति सम्भव रहँदैन। स्वीकार गरी 8 अमूल्य समयबाट यस समारोहमा महत्त्वपूर्ण उपस्थितिका लागि प्रमुख आमन्त्रित व्यक्तित्वज्यू, विशेष आमन्त्रित व्यक्तित्वज्यू, प्रमुख आमन्त्रित व्यक्तित्वज्यूले विद्यालयको भौतिक सुधारका लागि आर्थिक सहयोग पनि उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँको त्यो प्रतिबद्धता यहाँ प्रयोगमा आओस्। त्यस्तै हाम्रा परम मित्र वडा 2 का वडा अध्यक्षले पनि दिवसमान प्रधानज्यूबाट पनि विद्यालयलाई परेको सहयोग गर्ने, व्यावसायिक शिक्षामा जोड दिने, जुन व्यावसायिक शिक्षाले हाम्रो समाजमा उपस्थित सम्पूर्णलाई अहिलेको शिक्षाले पहिलाको शिक्षा जुन हामीले व्यावसायिक माध्यमिक विद्यालय भनेर पढेका थियौँ, त्यति बेलाको शिक्षा चाहिँ के थियो, प्रयोग गरिन्थ्यो। हाम्रो 36का परम मित्रहरूले जे जे विषय पढ्नुभयो त्यसको प्रयोगमा ल्याउनु भएको छ। तर हालको शिक्षाले गर्दा धेरै वैदेशिक भएका विदेशमा जान आवश्यक ठाने बच्चाहरूले त्यसकारण व्यावसायिक शिक्षामा नै जोड दिन आग्रह गर्नुभयो। कति राम्रो उहाँको विचार, धन्यवाद। विद्यालयलाई साथ हातमा हात राखेर यस विद्यालयलाई पहिलेकै जस्तै, हुन त अहिले सुधारोन्मुख रहेछ, तैपनि पहिलाको जस्तै ठाउँमा लाग्न सकोस्, विद्यार्थी सङ्ख्या भरिपूर्ण होस्, विद्यालयलाई चाहिँ अब राष्ट्रिय माध्यमिक विद्यालय आफ्नो प्यारो विद्यालय, आफ्ना प्यारा मित्रहरू यसरी समय समयमा उपस्थित हुन पनि पाइरहँ। आमन्त्रित व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, सम्पूर्ण पूर्व व्यवस्थापक, पूर्व गुरुवर्ग, पूर्व कर्मचारी, चन्दादाता, दाजु दिदीहरू, उहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको उच्च सफलताको शुभकामना दिँदै यस हिरक महोत्सव पुनर्मिलन समारोहबाट उपस्थित सम्पूर्णमा आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै विद्यालयको उन्नयनका लागि फेरि पुनः एकपटक एकजुट हुन आह्वान समेत गर्न चाहन्छु। उपस्थित सम्पूर्णमा हार्दिक आभारसहित धन्यवाद, नमस्कार। जय राष्ट्रिय मा.बि., जय विन्ध्यवासिनी भगवती।
आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई आमन्त्रण गर्दछु। त्यसपूर्व अब हामीसँग कार्यक्रम समापन हुनासाथै हामीलाई त्यहाँ भोजनको व्यवस्था छ, भोजन तयारी अवस्थामा छ। भोजनको लागि हामी करिब आधा घन्टादेखि 45 मिनट दिनेछौँ। त्यसपछि यहीँ सांस्कृतिक कार्यक्रम हुनेछ। सांस्कृतिक कार्यक्रममा यहाँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। करिब 1.5 घन्टाको अवधिमा सांस्कृतिक कार्यक्रममा हामी रमाउनेछौँ। त्यसपछि हामी करिब 4 बजेदेखि 4:30 बजेसम्म फेरि एकपटक भेटघाटमा जुट्नेछौँ र चियापानमा रमाउनेछौँ र करिब 5 बजेतिर आजको यो सम्पूर्ण कार्यक्रम समापन हुने जानकारी यहाँलाई गराउँदछु। र म थोरै अध्यक्षज्यूलाई समापन मन्तव्यमा आमन्त्रण त मैले गरिसकेँ। त्यो पूर्व यो कार्यक्रममा एउटा कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी मलाई आकस्मिक रूपमा आइपर्यो। म प्रोफेसनल होइन, म सिकारु हुँ। यो उमेर भए पनि म सिकारु हुँ। कार्यक्रम सञ्चालनको क्रममा थुप्रै कमी कमजोरी हुन सक्दछ।